कल आउँछ भनेर कुरेको थिइस् होइन? जेरीको बाबा नै आइसक्यो, जेरीको बाबा नै आइसक्यो, जेरीको बाबा नै आइसक्यो। सुन, के सोचेको थिइस् तैँले? मेरो छोरीको खुसीको लागि म जे पनि गर्न सक्छु।
तर यसको अर्थ यो होइन कि उहाँले आफ्नी छोरीको हात कुनै सौतामाथि दिनुहुन्छ।
हो, त एउटा बिहे भइसकेको केटो होस् रे।
घरा श्रीमती हुँदा हुँदै मेरो छोरीलाई आँखा लाउने आँट तैँले कसरी गरिस्?
मैले मात्र आँखा लगाएको होइन बाबा, उनले पनि मलाई मन पराउँदै रहेछन्। अब राम्रै मान्छेलाई त जसले पनि आँखा लाउने र मन पराउने त भइहाल्छ होइन र बाबा?
मन पराउनु र जीवन बिताउनु फरक कुरा हो। तेरो बारेमा मलाई छोरीले सबै कुरा भनिसकी, तर म तँ जस्तोलाई मेरो घरको ज्वाइँ बनाउन चाहन्न। तँ मेरो छोरीबाट आजै साइड लाग। आजदेखि मेरो छोरीलाई फोन गरेको भेटेको थाहा पाएँ भने तेरो हात खुट्टा काटेर फ्यालिदिन्छु, तँलाई जीवनभर बोल्न नसक्ने बनाइन्छु।
तर बाबा,
साले, मेरो छोरीलाई कारण देखाएर तैँले घरको श्रीमतीलाई डिभोर्स दिँदैछस्। मेरो छोरीको जिन्दगीमा तेरो मन खुसी चल्छ, मलाई सोध्नु पर्दैन।
मुख सम्हालेर बोल्नुहोस्, हात उठाउन मलाई पनि आउँछ। म अहिले तनावमा छु, चारैतिरबाट घेरिएको छु, तर यो भन्दैमा कसैको गाली खाएर कुटै खाएर बस्ने मान्छे होइन म। यदि मसँग कुरा गर्नु छ भने तपाईँको छोरीलाई पनि यही बोलाउनुहोस्, मेरो अगाडि राखेर कुरा गर्नुहोस्, अनि मात्र म बोल्छु। बोलाउनुहोस् यहाँ तपाईँको छोरीलाई।
चुप, एकदम चुप। अबदेखि मेरो छोरी तेरो अगाडि कहिले पनि आउँदिन। मेरी छोरी सानै छे, उसलाई के गर्दा के हुन्छ भन्ने केही पनि थाहा छैन। तेरा मिठा मिठा बातमा मेरी छोरी फकी होली, तँसँग बिहा गर्छु पनि भनी होली, तर म बाउको नाताले तँ जस्तो केही नभएको, व्यापार बिजनेस डुबेको, अलरेडी बिहा भइसकेको तँ जस्तो पुरुषलाई मेरो फुल जस्तो छोरी म दिन सक्दिनँ। त्यसैले मेरो छोरीको जीवनबाट तँ अहिले नै साइड लाग, नत्र तेरो टाउको झोलामा जिउ खोलामा पुर्याइन्छु, बुझिस्?
हेर्छु म पनि के के गर्नु हुँदो रहेछ हेर्छु, तर तपाईँकी छोरीलाई म मेरै बनाएर छोड्छु, मेरै बनाएर छोड्छु, बुझ्नुभयो?
फेरि मैयालाई हात लाउँछ सालै। सर, यो त बेहोस भयो, अब के गर्ने?
फाल्दे नालीमा।
हस् सर।
ल कस्तो ग्याडाङ गुडुङ गरेको।
लाग तिमी खुर्कै हिँडिहाल त। यो पापी जुन अवस्थामा हुनुपर्ने हो त्यही अवस्थामा छ, यसलाई यही ठिक्क छ। उहाँ बुबा आमालाई गाडी चढाउन ढिलो भइसक्यो, खुर्कै हिँड।
पुरानो ढिलो भएर केही पनि हुन्न का दाइ, तर तपाईँको ज्वाइँलाई केही भयो भनेदेखि म आफूलाई माफ गर्न सक्दिनँ। मलाई यस्तो अवस्था छोड्नु सक्दिनँ दाइ। लौ न, हामी जाउँ न का छिटो उहाँलाई लिएर अस्पताल जाउँ न दाइ। के भयो, कसले उहाँलाई यस्तो अवस्था पुऱ्यायो?
तिम्रो यत्रो रुवाबसी चाहिँ किन रोको? त्यो पापी अपराधीको लागि आँसु नझार है बहिनी तिमी। त्यसले हामीलाई जति दुःख दिएको थियो नि त्यसकै सजाय पाए जस्तो छ। मर्छ कि बाँच्छ ठेगान छैन। हुन त त्यस्तो पापी यति छिटै त मर्दैन होला, तिमी चिन्ता नगर। उता उहाँ बुबा आमा गाडी चढ्न ढिला हुन्छ भनेर आत्तिराख्नु भएको छ। अब हस्पिटलमा ल्याइदिइहाल्यौँ, के गर्ने हो र हामीले? जाउँ। अब उहाँ दाजुलाई फोन गरेको फोन पनि लागेन, बरु फोन गरेर यहाँ ल्याएको छ भनेर भनिदिउँ न, हामी जाउँ त।
नै दाइ, म यहाँ उहाँलाई राम्रोसँग ठिक नभएसम्म जान सक्दिनँ।
यस्तो यो ढुङ्गाको मन भएको पापी अपराधीको लागि तिम्रो यो एकरो माया देख्दा पनि मलाई त उदेक लागेर आउँछ क्या, उदेक लागेर आउँछ। अब बाबुआमाभन्दा ठुलो भयो त्यो, खुर्कै हिँड त तिमी गाडी चढाउनलाई आमा बुवालाई खुर्कै हिँड।
दाइ, अहिले बुवा आमालाई भन्दा बढी उहाँलाई मेरो खाँचो। बुवा आमालाई त सन्चै हो, केही गाह्रो भएन, तर उहाँ यस्तो अवस्था हुनुहुन्छ। अहिले अस्पतालका डाक्टर नर्सहरूले कोही मान्छे नदेखेर यत्तिकै छोडिदिनु भयो र उपचार ढिलाइ भयो भने के हुन्छ भन्नु त? त्यही भएर म जान्न का, तपाईँहरूले जानु, गाडी चढाइदिनु।
त्यही त, छोडिदिनु क्या बहिनीलाई, यहीँ छोड्नु नै उचित हुन्छ। बरु तपाईँ र म चाहिँ जाऊँ न त।
चुप लाग्यो तिमी, धेरै नसिकाउ भन्छ नजाने। हस् त हजुर हस्, यहीँ बस्नुहोस्, त्यसैलाई रुङ्नुहोस्, निको पार्नुहोस्, अनि फेरि दुःख दिन्छ, त्यही खोजा त होला नि। जति भने पनि नलागे।
कहाँ जानुभएको थियो तपाईँ? तपाईँको बिरामीको शरीरबाट रगत धेरै बगिसकेको रहेछ। शरीरमा रगतको मात्रा एकदमै कम छ। चाँडोभन्दा चाँडो रगत चढाउन सकेनौँ भने उहाँलाई बचाउन धेरै गाह्रो हुनेछ।
यसो नभन्नुहोस् डाक्टर साहब, बरु मेरो ज्यानबाट जति रगत आउँछ त्यो सबै काटेर उहाँलाई हालिदिनुहोस्, तर उहाँलाई ज्यारी हुन्छ, तपाईँले बचाइदिनु पर्छ।
कहाँ त्यस्तो हुन्छ? तपाईँले भन्ने बित्तिकै ब्लड हाल्न मिल्दैन नि।
हालिदिनुहोस् न डाक्टर साहब, उहाँलाई केही भइहाल्यो भने म के हाल्नु?
पहिला त तपाईँको ब्लड ग्रुप थाहा हुनु पर्यो। के हो ब्लड ग्रुप थाहा छ?
थाहा छैन।
ल हिँड्नुहोस्, पहिला त तपाईँको ब्लड ग्रुप चेक गरौँ। तपाईँको र उहाँको ब्लड ग्रुप मिल्ने रहेछ भने तपाईँकै ब्लड उहाँलाई चढाउला। केही गरी मिलेन भने ब्लड ब्याङ्कमा गएर ब्लड ल्याउनु पर्ने हुन्छ है।
हस्,
ल जानुहोस्, तल गएर एउटा फर्म भर्नुहोस् र आफ्नो ब्लड ग्रुप चेक गराउनुहोस् है।
मलाई यो सबै अलि आउँदैन डाक्टर साहब, म पढेकी छैन, मलाई तपाईँ साथी जान मिल्ला?
ए तल जानुहोस् न, हाम्रो सिस्टरहरूले तपाईँलाई हेल्प गरिहाल्नुहुन्छ नि।
हस्।
गरेको मैले। यदि मेरो भाइ मृत्युकै मुखमा पुगेको रहेछ भने सम्पत्तिको लागि म उसलाई वास्ता नगरिकन बस्न सक्दिनँ। प्लिज जान देऊ मलाई।
जाऊ न त जाऊ।
हेलो एभ्रिवान, सबैजना नमस्कार।